फाल्ने मान्छे खोज्नु पर्यो नि त, सिटी क्यामेरामा नि देखाएको भन्छ। त्यो बहिनीले भेटाएछ, अब रोइरहेको हेरेछ मेरो छोराले, बाबुले पुलिसहरू बोलाइदिएछ। बुहारीले चाहिँ गएर मम्मी मम्मी यहाँ मान्छे बच्चा भेटाएको छ भनेर भन्यो। सबै आत्तिन्छ नि, अब कहाँको बच्चा हो, के हो, कसरी आयो। बच्चाको लागि त अब उसको आमा बाउ भेटे झनै राम्रो, किन छोड्यो, यति ठुलो भइसक्यो बच्चा, अब वर्ष दिनसम्म सानोदेखिको पालेको बच्चा, अब आमा बाउले चाहिँ फाल्न सक्दैन आफ्नो सन्तानलाई।
दर्शकवृन्द नमस्कार। यति बेला हामी जितपुरसीमरा उपमहानगरपालिका वडा नम्बर 7 मगर बस्तीमा छौँ र मगर बस्तीमा हामीले जानकारी गराइरहेका छौँ एउटा सानो बच्ची दशमीको टिकाको दिन मध्यरातमा अल्पत्र अवस्थामा छोडेर गएको अवस्थामा भेटिएपछि हामी त्यो बच्चीको आफन्त परिवार आमा बुवा जो छन् भेटिउन् भन्ने चाहनामा हामी पनि छौँ र लगभग भिडियो हेरेर बस्ने र जानकारी पाउने सबैले बच्चीको परिवार भेटियोस् भन्नेमा हुनुहुन्छ। र मगर बस्तीमा हामी आइपुगेका हौँ भने जहाँबाट बच्ची उद्धार भएको थियो, जहाँ बच्चीलाई छाडिएको थियो अल्पत्र अवस्थामा भने हामीले विभिन्न व्यक्तिहरूसँग बुझ्दै गर्दाखेरि विभिन्न आकलनहरू भइरहेको छ कि बच्चा चोरेर ल्याएको हो कि भन्ने आकलन पनि गरिएको छ, बच्चा पाल्न नसकेर छोडिएको हो भन्ने पनि आकलन गरिएको छ र विभिन्न आकलन गर्दै गर्दाखेरि जितपुरसीमरा उपमहानगर त्यस्तै गरी सम्बन्धित निकाय सबैले चासो दिएका छन् भने रातमा बच्चा भेटेपछि तत्काल जिल्ला प्रहरी, जिल्ला प्रशासन, त्यस्तै गरी जितपुर उपमहानगर, त्यस्तै गरी वडा कार्यालयलाई जानकारी गराइसकेपछि तत्काल वडा अध्यक्ष सुनिल कुमार गुप्ता यहाँ आइपुगेका थिए। सो स्थानमा भने सुनिल कुमार गुप्ताले बच्चालाई कहाँ कसरी राख्ने भन्ने निष्कर्ष निकालिसकेपछि वडा सदस्य सीता उप्रेतीले संरक्षणमा राखेर बच्चाको आफन्त खोज्ने र बच्चालाई आफन्त नभेटेसम्म संरक्षण दिने र बच्चाको सही व्यवस्थापन गर्ने भनेर जिम्मा सीता उप्रेतीले लिनुभएको थियो। उहाँ जो न्यायपालिकाको सदस्य पनि हुनुहुन्छ, त्यो हकमा पनि सीता उप्रेतीले संरक्षण दिइरहनु भएको छैन। अहिले बच्चाको आफन्त परिवार खोज्ने कार्य चाहिँ तीव्र गतिमा भइरहेको छ। विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न व्यक्तिहरूले पोस्ट गरिरहेका छन्, सामाजिक सञ्जालबाट आफ्ना भनाइहरू राखिरहेका छन्, सम्पूर्णले जानकारी दिइरहेका छन् भने हामी यसै वडा कार्यालयको वडा नम्बर 7 को मगरटोल जहाँ बच्चा भेटिएको थियो, जहाँ अल्पत्र अवस्थामा छाडिएको थियो, त्यो ठाउँमा आएका छौँ भने स्थानीयहरूले पनि आफ्नै आफ्नै तर्क दिइरहनु भएको छ कि बच्चाको आफन्त भेटिनुपर्छ र यदि त्यो चोरेर ल्याएको र छोडेको हो भने त्यो व्यक्ति भए पनि ऊ अपराधी हो, कानुनका कठघरामा ल्याएर उसलाई सजाय दिलाउनुपर्छ। यदि आमा बाउ हो भने पनि आमा बाउ हो भने किन, कसरी र के का लागि मध्यरातमा अल्पत्र अवस्थामा बच्चालाई छाडेर गयो, त्यो हिसाबमा पनि कारवाही हुनुपर्छ, बच्चाको सही व्यवस्थापन हुनुपर्छ भन्ने चाहना स्थानीयहरूको पनि छ भने हामीले स्थानीयहरूसँग पनि जानकारी लियौँ, कुराकानी गरेका छौँ। यति बेला यो मगर बस्तीमा छु, मगर टोलमा जितपुरसीमरा उपमहानगरपालिका एकजना आमा हुनुहुन्छ, उहाँ आमासँग थोरै कुरा गर्छु। यहाँ बच्चा जहाँ छाडिएको थियो सानी बच्चा 12-13 महिनाको हुनुपर्छ भनिरहेका छन्। ठ्याक्कै मेरो आकलन पुरा नभए पनि सानी नै एकदम अबोध बच्चालाई मध्यरातमा दशैंको टिकाको दिनमा छोडिसकेपछि यही बस्तीबाट उद्धार गरेर सबै स्थानीयहरूले, यहाँका बस्तीका व्यक्तित्वहरूले चाहिँ एउटा छलफल गरेपछि बच्चा अहिले सीता उप्रेती जो वडा सदस्य, वडा नम्बर 7 को वडा सदस्य पनि हुनुहुन्छ, न्यायपालिकाको सदस्य पनि हुनुहुन्छ, उहाँको जिम्मामा संरक्षणमा छ भने यसै विषयमा कुरा गर्छु। आमा नमस्कार, हजुरको नाम भन्नुहोस् न।
मेरो नाम बुद्धिमाया राई हो।
हजुर राई हुनुहुन्छ। हजुर, यहाँ कति समयदेखि हुन्छ यो बस्तीमा?
ए हामी थुप्रै भइसक्यो।
होइन, भनेपछि त्यो बच्चा यहाँ राति ल्याएर छाड्दै गरेको घटना त हजुरलाई थाहा छ?
अब म त मोबाइल हेरेर बसिरहेको थिएँ, अब यहाँ त्यहीँ त्यो बहिनीले भेटाएछ, अब रोइरहेको हेरेछ, रुँदाखेरि उसैले ल्याएर सबैलाई भनेछ। मलाई पनि अब मेरो छोराले बाबुले पुलिसहरू बोलाइदिएछ। बुहारीले चाहिँ गएर मम्मी मम्मी यहाँ मान्छे बच्चा भेटाएको छ भनेर भन्यो। त्यही भएर अनि तल झरेर त्यही हेरेँ। एकछिनपछि वडाको मान्छे आयो, पुलिस पनि आयो, पुलिस आएर बसेको थियो। म झर्दाखेरि त पुलिस आइसकेको थियो।
हजुर, मध्यरातमा दशैंको टिका दिनमा यहाँ बच्चा देख्दै गर्दा त्यति बेला तपाईँलाई कस्तो आभास थियो?
अब त्यो त अब सबै आत्तिन्छ नि, अब कहाँको बच्चा हो, के हो, कसरी आयो, आतेस त लाग्छ नि। आफ्नो ठाउँको बच्चा, आफ्नो वरिपरिको बच्चा नहुँदा बाहिरको बच्चा आउँदा त जसलाई पनि आतेस लाग्छ नि, मन आत्तिन्छ, कसले ल्याएर छोड्यो, कस्तो आमा बाउ थियो भन्ने त सबैलाई हुन्छ नि। आत्तिने कुरा त हुन्छ, नहुने होइन। अब पछि त्यही भयो, अब पुलिसहरूले ओडालाई सुम्प्यो, ओडाले अब उनीहरूले नै लिएर गयो, उता बुझायो।
बच्चाको लागि चाहिँ के भइदियोस् भन्ने लागेको छ? अब जब बच्चा भेटियो अनि जनप्रतिनिधि आउनुभयो, लिएर जानुभयो, अब के भइदियोस् भन्ने लाग्छ?
बच्चाको लागि त अब उसको आमा बाउ भेटे झनै राम्रो। अब आमा बाउले त फालेन होला आफ्नो सन्तान त्यत्रो वर्ष वर्ष दिनसम्म पालेर त कसैले ल्याएर फालेकै हो भने पनि अब उसको आमा बाउ भेटे, उसको आफ्नो आफ्नो आफन्त भेटे त झनै राम्रो नि। अब फाल्ने मान्छे चाहिँ खोजेर अब कसले फाल्यो खोज्नु पर्यो। अब मिडियाहरू त धेरै आउँछ यहाँ, तर मेन कुरो त त्यो बच्चा फाल्ने मान्छे खोज्नु पर्यो नि त। सिटी क्यामेरामा नि देखाएको भन्छ, मेन कुरा त फाल्ने मान्छे चाहिँ खोज्नु पर्यो।
सिसी क्यामेरामा व्यक्तिगत सिसी क्यामेरा छ, सिसी क्यामेरा एउटा व्यक्तिगत सिसी क्यामेरा हेर्दाखेरि दुईजना आएको देखियो भन्ने कुराहरू छ। त्यति बेला चाहिँ यहाँ क्यामेराहरू भइदिए भए हुन्थ्यो जस्तो लाग्छ है।
क्यामेरा भएको भए त राम्रो हुन्थ्यो नि। अब यता त क्यामेरा छैन, यहाँ बत्ती पनि दिएन, झन् अँध्यारै थियो
त्यो बच्चा छोडेर गएको चाहिँ एउटा सिसिटिभीमा हेर्दाखेरि दुईजना देखिएको छ, उनीहरू बाबुआमै हुन् ले छोडेर गयो भन्ने लाग्छ कि अथवा के आकलन गर्नुभएको छ? त्यसरी बच्चा मध्यरातमा दशैं टिका दिनमा यो मगर बस्तीभित्र कोही नभएको घरमा अगाडि आँगनमा बच्चा छोडेर जाँदै गर्दाखेरि त्यो के होला भन्ने तपाईँको आकलन के छ?
भन्छ सबैले, सिटी क्यामेरामा देखेको छ भनेर। अब आफूलाई त मोबाइल चलाउन आउँदैन, के हेर्नु।
त्यो बच्चा छोडेर जाँदाखेरि चाहिँ के लाग्छ, किन छोड्यो होला भन्ने लाग्छ?
अब त्यो त लागिहाल्छ नि, किन छोड्यो, त्यो ठुलो भइसक्यो बच्चा, अब वर्ष दिनसम्म सानोदेखिको पालेको बच्चा केही कारणले छोड्यो कि कसरी छोड्यो कि भन्ने त अब त्यो त लाग्छ नि, नलाग्ने कुरै हुँदैन।
उसैको बाबुआमा हुन् ल्याएर पाल्न नसकेर छोडे भन्ने आकलन गरेका छन्, कसैले अपहरण गरेर छोडे भनेका छन्, कसैले के भनेका छन्।
पाल्न नसक्दा त छोडेको होइन होला।
त्यो चाहिँ तपाईँले के पाउनुहुन्छ, तपाईँको मनमा लागेको हुन्छ नि। अब हामीले ठ्याक्कै अनुसन्धानको विषय छ त्यो, प्रहरी प्रशासनले खोज्ला, तर अहिले हामीले एउटा आकलन त गर्न सकिन्छ नि, यो कारणले चाहिँ छोडेको हुनसक्छ भने तपाईँलाई चाहिँ के लाग्छ?
खोइ त्यो त म त अन्दाज गर्न त सक्दिनँ अब कसरी छोड्यो भनेर। धेरै विभिन्न कारणहरू पनि हुन सक्छ। गार्जेन अब कुनै आफूले जन्माएको बच्चा त आमाले त फाल्दैन, दुःख गरेर पालिहाल्छ। केही विषय होला अब उसको गार्जेनमाथि चाहे कसैमाथि, अब त्यो चाहिँ भन्न सकिँदैन कि अब के कारणले फाल्यो भनेर।
हजुर,
अब आमा बाउले चाहिँ फाल्न सक्दैन आफ्नो सन्तानलाई। अब कसैले फाल्यो कि के गर्यो कि अब कुनै कारण होला त्यो, अब त्यो कारण थोरै हामीले जान्दछौँ र।
जस अब चाहिँ बच्चा अब भेटिहाल्यो अल्पत्र अवस्थामा, अब तपाईँहरू सबै मिलेर उद्धार पनि गर्नुभयो, अहिले संरक्षणमा पनि हुनुहुन्छ जनप्रतिनिधिको। अब बच्चाको आफन्त बाबुआमा खोज्ने पनि प्रक्रिया भइरहेछ, ती भेटिएपछि अथवा भेटिनको लागि के लाग्छ अलिकति
अब जसरी अब बच्चा भेट्यो, जुन फाल्ने मान्छे भेट्योदेखि अब त्यसलाई अब किन फालेको, के गर्यो बच्चाले, चाहे उसको आमा बाउ गार्जेनले भनेर सोधेर अब कारबाही गरे राम्रो।
कारबाही हुनै पर्यो?
कारबाही त गर्नु परेन। अब आज त्यो बच्चा फाल्ला, भोलि अर्कोको फाल्ला, पर्सि अर्कोको फाल्ला, कारबाही गरे राम्रो।
हजुर
कमसेकम फाल्ने मान्छे त सतर्क हुन्छ नि, त्यो चाहिँ हुनु पर्यो।
हजुर। अब बच्चाको लागि के भइदिनु पर्छ? अब लावारिस पारामा अव्यवस्थित पारामा चाहिँ भेटिसक्यो,
अब बच्चालाई त्यही हो, जसले पाले पनि उसको आमा बाउ भेटेन भने जसले पाले पनि राम्ररी पाले, अरूलाई राम्रो शिक्षा दिए, राम्ररी रेखदेख गरे, त्यही नै उसलाई महान
सबैभन्दा पहिला त आफन्त भेट्न पर्यो, पाल्ने मान्छे भेट्न पर्यो।
आफन्त भेट्नु पर्यो। त्यही हो।
अब भिडियो हेरेर बस्ने सम्पूर्णलाई के भन्छ?
अब भिडियो हेरेर बस्नेलाई अब सबैजनाले अब बच्चालाई हेरेर खोजिदिनु होला, उसको आफन्तहरू पत्ता लगाइदिनु होला, त्यही भनिन्छ।
हस्, धन्यवाद।